सबैको टेलिभिजन, हाम्रो टेलिभिजन, सबैको टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, अनलाइनको माध्यमद्वारा हामीलाई हेरिरहनु भएको छ। त्यो पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि देवी भगवती काली र बाह्रमष्ट कुलसँग यही कामना गर्छु, सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्। आजको विषयवस्तु महत्त्वपूर्ण छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, हजुरको घरमा उन्नति र प्रगति हुनेछ। अल्बा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन यानि कि घन्टी बन्नेछ, हजुरलाई थाहा हुनेछ। अब लागौँ विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ दिन दशा ग्रहले दुःख दिन्छ। जब ग्रहले दुःख दिएपछि शत्रु लाग्छन्। ग्रहको पनि समस्याको समाधान, शत्रुको पनि समस्याको समाधान लिएर तपाईँ सामु आइसकेको छु। भिडियो अति महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला, मैले भनेको कुरा गर्नुहोला। कुनै पनि शुल्क लाग्दैन, कुनै पनि पैसा लाग्दैन, अति महत्त्वपूर्ण छ। मन्त्रसहित यहाँबाट म बताइदिन्छु, हजुर ढुक्कका साथ गर्नुहोला। सजन, सारा कार्यमा बाधा अवरोध छ, आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, शत्रु लागेको लागे गर्छन् भने शत्रु धुरु धुरु 100 चोटि रुन्छन्। चुपचाप कालो कपडामा राति एक अचुक उपाय गर्नुहोस्। सजन, गर्ने के त भन्दा शनिबार बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, भगवान सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ दिइसकेपछि पञ्चायन देवताको पूजापाठ गर्ने, पञ्चायन देवताको पूजापाठ गरिसकेपछि रोलीको धागो भन्छ, कालो धागो ल्याउने, कालो धागो ल्याइसकेपछि हजुरले के गर्ने, 7 मुठी चामल ठिक पार्ने, कुन दिन, शनिबारको दिन आधा मिटर कालो कपडा ठिक पार्ने। अनि के गर्ने त भन्दाखेरि त्यो कालो धागो त्यसलाई फुकाउने, आफूभरिको नाप्ने, आफूभरिको नापिसकेपछि जिउ अथवा आफ्नो हाइट कति छ त्यतिसम्मको धागो नाप्ने, अनि 7वटा त्यसलाई के गर्ने, बिचबिचमा गाँठा पारिदिने। कतिवटा, 7वटा गाँठो पारिदिने। 7वटा गाँठो पारिसकेपछि श्रद्धालु भक्तजन हजुरले के गर्ने भन्दा कालो कपडामा हजुरले 7 मुठी चामल हाल्ने, 7वटा सिक्का पैसा हाल्ने, 7वटा ल्वाङ हाल्ने, छ भने 7वटा सुपारी हाल्ने। अनि त्यो जुन कालो कपडामा चामलमाथि जुन ल्वाङ अनि तपाईँको चाहिँ सिक्का पैसा सुपारी एकै ठाउँ, अनि त्यो जुन कालो धागो पनि त्यहाँ हाल्ने, बिचमा त्यसलाई पोको पारिदिने। शनि देवतालाई सम्झिने, ओम शनि देवता मेरो सारा कार्यमा सफलता उन्नति प्रगति होस्। नवग्रह ओम सूर्य पिङ्गला चन्द्र मङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्य गुरु शुक्र सिद्ध शनि उल्काह राहु सङ्कट केतु विकट, म फलानु गोत्रको, मेरो नाम फलानु हो, राशिको नाम भनिबक्सला। आजबाट मेरा नवग्रह शान्ति हुन् र आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, जासु र शत्रु ढलुन्, मैले गरेका काम सफलता प्राप्त होस्, जान र अन्जानमा मैले गरेका गल्तीहरू सबै दूर हुन्। हे देवी भगवती काली, हजुरको शरणमा परेँ भनेर हजुरले 9 चोटि के गर्ने, टाउकामा छुने, त्यो पोकोलाई सकभर हजुरले चाहिँ जुन पोकोमा थोरै तपाईँको अबिर केसरी पनि हाल्ने, त्यो पोकोलाई एउटा प्लास्टिकमा प्याक गरेर कसैले नदेख्ने गरी घर परिवारले पनि कसैले पनि के हो कसो हो भने त्यसका विस्तृत रूपमा कुराकानी नगर्ने, आफ्नो सिरानी मुनि हालिदिने। कहिले, शनिबार। शनिबार हाल्नुभयो भने एक हप्तासम्म तपाईँ त्यो पोको नचलाउने। जस शनिबार हालेको छ भने अर्को शनिबारसम्म एक हप्तासम्म के गर्ने, सिरानीमा राख्ने। तपाईँलाई सपनामा आउँछ, कस्तो सपना आउँछ, के सपना आउँछ डिटेल रूपमा तपाईँले थाहा पाउनुहुन्छ। हजुरले गर्न पर्ने कुरा भनेको एक हप्तासम्म माछा मासु नखाने, माछा मासुलाई वञ्चित गर्ने, हजुर चुपचाप लाएर चाहिँ के गर्ने भन्दाखेरि त्यो पोको छ साधना गर्ने। सुत्ने बेलामा शत्रुको नाम लिने, मलाई फलाना फलाना शत्रु यो नामले मलाई यसो गर्छन्, मैले अन्जानमा गरेका गल्ती पनि मलाई यसो गर्छन्। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने यो काम पक्का हुन्छ, दुईमा छैन। मलाई चाहिँ नचाहिने आरोप लाग्छन् र मेरा शत्रुको चाहिँ आजबाट मर्ने सर्ने पत्ता साफ होस् नभन्ने। शास्त्रले मर, तिमी झगडा गर, लडाइँ गर, कुटमार गर, कुनै देवीले पनि भन्नुहुन्न, कुनै देवताले पनि भन्नुहुन्न, कुनै कुलले पनि भन्नुहुन्न, कुनै शास्त्रमा पनि छैन। झगडा गर्ने, लडाइँ गर्ने, दोष लाउने यो गर्नै हुँदैन। फलाम काट्न फलामै चाहिन्छ हैन, सुनलाई सुनै पसल चाहिन्छ। पछिको मैले के छ त भन्दाखेरि मन्त्रले काम गरिहाल्छ। हजुर मैले भनेको काम चुपचाप लाएर बस्नुहोस्, किन झगडा लिने, किन रिस गर्ने, किन शत्रु बन्ने, दुई दिन बाँच्नु छ यो जिन्दगीमा हैन। धरतीमा आएका छौँ, पुण्य जीवन पाएका छौँ, शान्त कसैसँग रिस नगर्ने, अदृश्य शक्तिबाट के गर्ने, काम गर्ने हो। श्रद्धालु भक्तजन बुझ्ने हुनुहुन्छ, जसको चाहिँ तपाईँको शत्रु आफूलाई शङ्का छ भने सुत्ने बेलामा सपनामा त्यो शत्रुको नाम लिने, यसको ज्ञान नलागोस्, मैले गरेका काम सफल होस्, मेरो कार्य सफलता प्राप्त होस्, मलाई लगाएका ज्ञान जहाँबाट आएका छन् त्यहीँ पठाइदियो है देवी भगवती, जस यति भन्ने बक्सला। कति दिनसम्म? एक हप्तासम्म हो। श्रद्धालु भक्तजन, अब यति बेला हजुरले म यहाँ यही मन्त्र पढिदिन्छु। तपाईँले के गर्ने त भन्दाखेरि शनिबार चाहिँ तपाईँ यो काम गर्नु भने आइतबार, सोमबार, मङ्गलबार यो राखेको 3 दिनभित्रमा चाहिँ राख्ने चाहिँ शनिबार कन्फर्म हो। शनि, आइत, सोम, मङ्गलबार चाहिँ हजुरले के गर्ने भन्दा त्यो पोकोलाई धुप बालिदिने, 3 दिनपछि धुप बालिदिने, कि बिहान कि बेलुका। ओम सात ज्ञानीका ज्ञान बाँधौँ, सात धार्मिकका बाण बाँधौँ, से तलाका सात तला धरती पतल बाँधौँ, बाहुन वीर नरसिंह हनुमान गोरखनाथ गुरु काली की बाचा फटफु। मैले यहाँबाट भनिदिएको छु, जुन यो मन्त्र पनि हजुरले पढ्नु पर्दैन हैन। 3 पल्ट त्यो धुप घुमाउने, जुन धुप बाटेको होस् या तपाईँको अगरबत्ती होस्, त्यसलाई लगेर कुनै पनि फुलबारीमा चोखो पवित्र उत्तम ठाउँमा राखिदिने। अनि अब केही गर्नु पर्दैन। अब आयो शनिबार, फेरि एक हप्ता पुग्यो, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सूर्य भगवानलाई अर्घ दिने, सूर्य भगवानलाई अर्घ दिएपछि पञ्चायन देवताको पूजा गर्ने, पञ्चायन देवताको पूजा पाठ गरिसकेपछि हजुरले के गर्ने, जुन त्यो पोको छ त्यो पोको चाहिँ तपाईँले हातमा निकाल्ने, सिन्दुर अबिर केसरीले त्यसलाई पूजा गर्ने हैन। पूजा गरिसकेपछि तपाईँले कुनै पनि नदीमा या कुनै पनि पिपलको वृक्षमा लगेर राखिदिने, शत्रुको नाम सम्झिने, नदीमा लगेर बगाइदिने या पिपलको वृक्षमा राख्ने। पिपलको वृक्षमा राखे तापनि नदीमा बगाए तापनि जहाँ बगाउनुहुन्छ त्यहाँ 7वटा धुप या 5वटा धुप बालिदिनु होला। मेरो सारा कार्य सफलता होस्, उन्नति प्रगति होस्, मलाई जासु सत्य नलागुन्, नवग्रह पनि उच्च हुन् भन्नुहोला। जुन दिन यो दिन बगाएको दिन गुरुलाई केही टिको लाएर दक्षिणा दिनुहोला, भान्जा भान्जी कन्या केटीलाई दिनुहोला। त्यो पनि असम्भव भयो भने परेवालाई चारो हालिदिनु होला। असम्भव भयो भने गौमातालाई घाँस हरियो केरा खान दिनुहोला। त्यो पनि सम्भव भएन भने अरू कुनै पनि केही उपाय भएन भने हजुरले कागलाई र परेवालाई केही चारो अथवा केही खानेकुरा छुट्याइदिनु होला। र यो काम तपाईँले शनिबार एक हप्तासम्म चुपचाप लाएर गर्नुभयो भने यो गरेको 21 दिनबाट जासु र शत्रु ढल्छन्, मित्र दाहिने रहन्छन्, हर काममा उन्नति प्रगति हुन्छ। शत्रुले जुन ज्ञान चलाए पनि, जुन विद्या चलाए पनि, जुन तन्त्र चलाए पनि, जुन तन्त्र जुन यन्त्र चलाए पनि, जस्तै मै हुँ भन्ने ज्ञानी शत्रु भए पनि, जस्तै मै हुँ भन्नेले मन्त्र चलाए पनि शत्रु धुरु धुरु दिनमा 100 चोटि रुन्छन्। र कालो धागोबाट चुपचाप यो अचुक उपाय गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। थप जानकारीका लागि अर्को भिडियोमा हजुर सामु कुराकानी गरौँला। भिडियो महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। ज्ञान बारेमा पुण्य फल पाइन्छ। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा ज्योति बोहरा। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म